देखिहाल्नुभयो यति राम्रो दृश्य। हामी हिँड्दै हिँड्दै त्यसपछि हामी यहाँ ठ्याक्क पृथ्वी पुन दाईको घरमा आयौँ, सागदी। अब यहाँ आउँदा बित्तिकै उहाँले थोरै अलिकति तपाईँहरूले कतिपयले हेर्नु पनि भयो होला, हामीलाई भेट्नको लागि धेरै तल जानुभएको थियो केही समय अगाडि। त्यो मुरे केरा गाउँले अर्ग्यानिक घरमा आफै पकाएको केरा लगेर जानुभएको थियो। आज दाईलाई भेटौँ भनेर यहाँ आएको। हामी आउँदा बित्तिकै हेर्नु न दही।
दही।
ल हेर्नुहोस्, दही,
अब यो पनि फेरि किनेको बजारको होइन, फेरि होइन, अर्ग्यानिक उहाँहरूले आफ्नो घरभित्र आफै उत्पादन
अर्ग्यानिक दही।
लततको छ है।
गर्नुभएको। एकदमै अब कति मिठो छ भन्ने कुरो त अब खाएपछि थाहा हुन्छ।
ल त खै चाख्नुहोस् त। दाइ फेरि जातिबित्ती गुनी क्या हो नि त
ओहो, यो दही नै अर्कै छ।
है। त्यो दही जस्तै छ क्या।
यो हो नि दही, बजारमा किनेको कहाँको दही यार।
अनि बाउन सानो भयो क्या।
उहाँ पनि
कति खाने हो, कति खाने भन न पहिला।
केही कुरा बोल्दै थिएँ, उहाँले ठ्याक्कै क्यामेरा बन्द गरेर फेरि समाएर बसिसक्नु।
होइन, म फेरि बोल्नलाई एकदमै आतुरी लाउने। केही समयपछि दर्शकवृन्दहरूले सबैले हेर्नुभएको थियो, उहाँले चाहिँ केरा उपहार एउटा
मैले त भनी भ्याएँ क्या।
होइन, मैले भन्नु पऱ्यो नि, केरा लगाएको त खास मेरो लागि हो कि रे।
ए ल ल भन्नुहोस्। ओ
अनि आज ठ्याक्कै दाईको निवासमै आइयो। आउँदाखेरि टक्क गोरास, गोरास होइन दही, दही एकदमै तरसित जमेको दही।
गोरस दही हो क्या कस्तो होइन, किन हतार गरेर उछाटिनु त नि खेद्दै खेद्दै।
तिमीहरूले त उहाँ झम्मै मुख गाडिसके हौ कहाँ, मैले हेरेको हेरेको भयो क्या, त्यही भएर आतुरी भयो, त्यही भएर झ्याम्म पिम भनेर।
ओहो, पसल पनि रहेछ पृथ्वी दाईको होइन? के के गर्नु भएको छ यहाँ?
अब यस्तै गाउँघरमा अब जिन्दगी बिताउने बाटो, धेरै जस्तो समाजकै काममा दौडधुप, सङ्घ संस्थामा यसो भन्ने बाटो सानो पसल।
हजुर हजुर हजुर, काममा हिँड्नु। हजुर हजुर, को को हुनुहुन्छ घरमा?
मेरो अब अहिले श्रीमती, एउटा छोरो, छोरीहरूको विवाह।
हजुर। तर यहाँ आउँदै गर्दाखेरि नि हजुरको यो बस्तीमा ठ्याक्कै सहरको जस्तो होइन, यो ग्रामीण सहर के होइन, ग्रामीण सहरको जस्तो झलक दिने घरहरू नजिकै होइन, कति राम्रो फेरि होइन, एउटै आँगन जस्तो लगभग धेरैको, कस्तो राम्रो रहेछ क्या।
ग्रामीण सहर
लगभग सागदी भनेपछि अब यो खानेपानी सुरु भएदेखि यहाँको वातावरण सरसफाइमा केले राम्रो छ। यहाँको अब अलिअलि ठाउँ पनि उच्च स्तर डाँडामा पऱ्यो के
यहाँ चाहिँ ठ्याक्कै
हो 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 हो, सबैतिर देखिने।
अलिक रमणीय ठाउँ पनि अब अलिकति जनजातिहरू बस्ती बढी
हो हो,
भएको ठाउँ।
एकदम।
यो फेरि सबै आफ्नै दाजुभाइ बस्नुहुन्छ कि हो नि त यहाँ फेरि ओल्तिर पल्तिर।
दाजुभाइ छिमेक छरछिमेक अब यी सबै यो मेरो दाइहरूको घर, मेरो भाइको वल्पल्तिर सबै
अब यहाँ धेरै घर छन्, अब यता पनि घर छ।
समस्या।
अब हामी भर्खर छिर्यौँ, देखि आइहाल्यौँ। एकदमै। नुन खुर्सानी, नुन खुर्सानी किन?
ले भयो, धेरै नकाट, धेरै नकाट। काँक्रो खाम, अर्ग्यानिक काँक्रो खाम गाउँघरमा।
हो ल, काँक्रो पनि है।
होइन, यस्तै हो नि त यार, यहाँ त बाजा जस्तै हुन्छ है पेट त।
ए पहिला ले त यता काँक्रो
ल
अर्ग्यानिक काँक्रा भर्खरै रुखबाट टिपेर लिएर काटेर,
रुखा होइन क्या, झालबाट टिप्छन् काँक्रो।
काँक्रा झाल भनौँ न, रुख भने अब सरी त्यसको लागि, तर पनि यही हो।
त्यही त। ल खाम,
अब खान पर्यो। ए म त दही नै खान बाँकी छ है, अझै खाँदैछु है।
यो त यहाँ त
हाम्रो खै
अब ऐ रिम सरलाई दही सक्लान् कि भन्ने टेन्सन थियो, अब मलाई चाहिँ काँक्रा सक्लान् कि भन्ने टेन्सन भयो।
कमसे बोलाएपछि आमालाई भन्नु त पर्छ, भत्तो म त यहाँ आइसक्यो। के हो यसो
म त आत्तिन्छु क्या।
पर्खाम भन्ने त छँदै छैन।
छैन।
दिएर खाम्ला भन्ने छैन, खाम त
छैन छैन,
मनकर्मा चाहिँ छैन।
सोरम एक आँखा सोरेन के डायमन्ड खाम हुन्छ नि।
खाम है भनेर पनि भन्नुपर्छ, सिधै आफै आएर हात हाल्ने।
भोलिले जुठो हालिसके हो तिमीले।
दही बजी उठाइलियो काँक्रो त कहाँ खाने दियौँ।
अनि कति मिठो है काँक्रो।
कता हुनुहुन्छ त सेरे दाइ?
ठिक लाग्यो।
दाइ भाइ सेरे टिमुरको छोरो।
ल है आउनुहोस्, जसले भिडियो हेर्दै हुनुहुन्छ खानुहोस्, टिप्नुहोस् ल।
ल मैले टिपिसकेँ है।
ल हुन्छ, मैले टिपेँ है।
हेर्नुहोस् अब अर्ग्यानिक भन्दा भन्दै अझै अर्ग्यानिक आयो। भैँसी ब्याएको मैले खिच्न पाइनँ, एकजना नानीले लिएर आइरहेको थिइन्, यहाँ क्यामेरा निकाल्दै निकाल्दै यहाँ आइसक्यो
चम्चाले
फालीलाई।
चम्चाले
यो अर्ग्यानिक बेगौती, बेौती भनिन्छ गाउँमा त।
ल भयो भयो, मलाई मर्दैन के रे,
यति यति
तिम्रो खानु
म खान्न।
यति।
चम्चाले हुन्छ खानु त यो
अनि
तिम्रो भैँस भ्याएको के पाखा नि?
खानु
पारा पारा।
के पारा हो?
यो चलाउनु फेरि यस्तो लगाउने हो नि त
हो लगाउँछ नि, राम्रो होस्, एक वर्षसम्म चाहिँ यस्तै लैनाको लैना रहोस्।
उस्तै भएर 6-6 महिना बिहे होस्।
6 महिना बिहाएर फेरि अनि
छ यो के बोलेछ यो
कस्तो बोलेको
होइन क्या, 6 महिना बिहे त फेरि दही बेउती खान पाइयो के रे?
नथाकोस् भन क्या बरु, त्यो राम्रो हो नि त।
थाक्दै नथाक
3 वर्ष 3 वर्ष 4 वर्ष देख न त।
ल मेरो लागि पनि आयो बेगौती, यस्तो मिठो हुन्छ, एकदम मनपर्ने।
तपाईँको हजुर।
होइन भयो भयो भयो।
खानु
कटौरो लैजाने हौ।
ल हामीले यो फेरि यो बेगौती खान थाल्यौँ है त।
जा दाइले जा जा
है सुरुमा
अँ
हुन्छ नि त।
टिका लगाउँ ठ्याक्कै अडियो होला है।
होइन,
एकदमै के खानु हेर्नु त,
त्यही बेउती खाने हो, के खाने?
होइन के। अब यहाँ छुट्टै दही पनि छ।
खा, तिमीले हेर, हामीले खान्छौँ।
ठुलै बोट कहाँ ल्याएर बस्नु भयो तपाईँ त?
होइन, म त घरको मालिक हुँ हजुर।
एकदम अर्ग्यानिक दही काँक्रा अनि बिगाउती लडाइँ गरे के अन्त नि।
है बाबा, यो मिसकट भएर भित्र लडाइँ त गर्ने होइन नाना।
गाह्रो छ।
दमलो टम्दिन्छ के गर्ने, दमलो टम्दिन्छ
यो त काँक्रा अनि
उकालो हिँड्न परेछ, उकालो ओह्रालो अब पच्छ।
पच्चा पच्चा। ल ल खाओ, झम झम।
अब यो भिडियो हेर्ने
सनम, ए सनम लगा
साथीभाइहरूले फेरि के भन्नु होला, कहाँ गएर यस्तो गऱ्यो भन्नु होला होइन। हामी चाहिँ अहिले बागलुङमा छौँ, बागलुङको बाटाको चौरको सागदीमा छौँ।
बस।
सागदी विशेष गरेर सागदी भनेको जनजातिको बाहुल्यता भएको ठाउँ होइन, मगर जातिको भन्दाखेरि स्पष्टै हुन्छ।
एकदम। अँ
अब उहाँहरूको लागि यो ठाउँ भनेको एकदमै अब आफ्नो ठाउँ भइहाल्यो त्यो भइहाल्यो, तर हामीले सुन्दाखेरि पनि सधैँभरि पनि यो ठाउँ भनेको एकदमै रमाइलोको लागि विशेष स्पेसल। यहाँ अर्ग्यानिक चिजहरू यो मात्रै होइन, धेरै चिजहरू छन्, संस्कृति पनि अर्ग्यानिक छ। ती संस्कृतिका कुराहरू पनि आज हामी केही सल्लाह गर्छौँ, तर पछि चाहिँ तपाईँहरू माझमा उहाँहरू भित्र भएका कला गला ती संस्कार संस्कृतिहरूलाई पनि तपाईँहरू माझमा ल्याउनेछौँ। आज हामी छलफल मात्रै गर्छौँ, खान्छौँ मात्रै। आज चाहिँ खाने दिन परेको छ है।
ल अब नारीहरूले पहिला मनायो कि दर खाने, हामीले बल्ल आज खाँदैछौँ।
पुरा घरसम्म ल्याउने हो। ल।